तपाईले आफ्नो टिकटकमा रहेको ब्यालेन्स जो रहेको हुन्छ लाइभबाट तपाईले प्राप्त गर्नुभएको लाइभ गिफ्टबाट त्यो ब्यालेन्सलाई कोइनमा एक्सचेन्ज गर्ने एकदमै सरल र छोटो तरिका आज मैले तपाईलाई सिकाउने छु। र यदि तपाईहरुले रिचार्ज गर्न चाहनुहुन्छ भने त्यो रिचार्ज गर्ने अप्सन तपाईले कसरी प्राप्त गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट, त्यो बारेमा पनि मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरु नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
साथीहरु, सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा सुपर VPN लाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि यो तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ र यहाँनिर तपाईले विभिन्न कन्ट्री देख्नुहुन्छ, कन्ट्री अनुसारका फिचरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले रिचार्ज गर्नुपर्ने छ भने त्यसमा तपाईले युएस राख्नुभयो भने बेटर हुनेछ, अप्सन देखिनेछ र सस्तो पनि पर्नेछ। भने तपाईले एक्सचेन्ज गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा तपाईले सबभन्दा पहिला के गर्नुहोस् भने पहिलो काम यहाँनिर तपाईले जापानमा टिक लगाइदिनुहोस् र यहाँनिर कनेक्टमा क्लिक गर्नुहोस्। एकैछिनमा तपाईको यो कनेक्ट हुनेछ। त्यसपछि म प्रोसेस तपाईलाई भन्नेछु। अब यहाँनिर कनेक्टेड जापान भनिएको छ यसरी। अब यसलाई ब्याक गरिदिनुहोस्। ब्याक गरेपछि गुगल क्रोम ब्राउजरमा जानुहोस्। अब यसमा गइसकेपछि सर्चमा जानुहोस् र यहाँनिर tiktok.com/coin यो क्लिक गर्नुहोला र यहाँनिरबाट तपाईँले इन्टर गर्नुहोस्। इन्टर गर्दा बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस यहाँनिर आउनेछ। तपाईँले आफ्नो आइडीलाई लगइन गरेको हुनुपर्नेछ अथवा यहाँनिर माथि गएर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले रिचार्ज गर्नको लागि तल रिचार्ज भन्ने अप्सन देखाएको छ। तपाईँले यहाँनिर विभिन्न कार्डहरू मार्फत र पेपल मार्फत पनि रिचार्ज गर्न सक्नुहुन्छ, कोइन लोड गर्न सक्नुहुन्छ भने माथि यहाँनिर साइडमा एक्सचेन्ज फर कोइन भनेर देखाएको हुनेछ। यहाँनिर तपाईँसँग भएको डलर बराबर यहाँनिर जापानिज कति देखाएको छ र यसको कति कोइन आउँछ यहाँ सबै देखाएको छ। अब एक्सचेन्ज फर कोइनमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि पुनः यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउने गर्छ। तपाईँले सहिलेसँग देख्न सक्नुहुन्छ यहाँनिर। अब यति देखाइसकेपछि तपाईँले कति चेन्ज गर्ने,
यदि तपाईँले आफ्नो इच्छा अनुसार चेन्ज गर्ने भए कस्टममा क्लिक गरेर जति चेन्ज गर्यो त्यति लेख्नुहोला।
पुरै चेन्ज गर्न चाहनुहुन्छ भने पनि यहाँ देखाएको छ 4559 यहाँ देखाएको छ। यहाँनिर एक्सचेन्जमा क्लिक गर्नुहोला र त्योभन्दा पहिला यहाँनिर टिक लगाउनु होला, बाई ए भनेर यहाँनिर कन्टिन्यू टु एग्री भनेर यसरी चाहिँ देखाएको छ। यसमा क्लिक गरिदिनुहोस् र एक्सचेन्जमा क्लिक गर्नुहोस्। एक्सचेन्जमा क्लिक गर्दा बित्तिकै यहाँनिर कम्प्लिट एक्सचेन्ज भनिएको छ। यहाँनिर 4569 कोइन भनेको छ। अब यहाँनिर कम्प्लिटमा क्लिक गर्नुहोस्। कम्प्लिटमा क्लिक गर्दा बित्तिकै हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि कोइन सजिलैसँग लोड भएको छ। 4559 कोइन यहाँनिर आएको छ। अब यसलाई तपाईँले अन्य साथीहरूलाई लाइभमा पुनः गिफ्ट दिएर यसलाई युज गर्न सक्नुहुन्छ।
तपाईले पनि यसरी नै सहिलेसँग सुपर VPN को प्रयोग गरेर त्यसमा कन्ट्रीलाई चेन्ज गराएर सहिलेसँग यी दुईटै फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। हस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।